विश्व प्रशिद्ध गढीमाईको पञ्चबर्षिय मेला आगामी मंसिरमा लाग्दैछ। एसियामा नै सबैभन्दा बढी बलि दिने मन्दिर रूपमा परिचित हुँदै आएको गढीमाई मेला भारत लगायतका विश्वका विभिन्न देशबाट भक्तजनले भाकल गर्न पशुबलि दिने गर्छन्। भाकल पुरा गर्न भन्दै बोका, पाडा, हाँस, कुखुरा बलि दिने प्रचलन रहेको छ। विश्व प्रसिद्ध बाराको गढीमाई मन्दिरमा पञ्चवर्षीय मेला हुने तयारी भइरहँदा पशुबलि रोक्नुपर्ने भन्दै अभियान सुरु भएको छ। प्रणामी समुदायका युवाहरूले अभियान सुरु गरेका हुन्। उनीहरूले आजबाट सुरु गरेको अभियान मेला अवधिसम्म सञ्चालन गर्ने जनाएका छन्। उनीहरूले शनिबार निजगढमा शान्ति पदयात्रा आयोजना गरेका छन्। श्रीकृष्ण प्रणामी युवा परिषदको आह्वानमा निजगढ 6 सडकटोल स्थित श्रीकृष्ण प्रणामी मन्दिरबाट सुरु भएको पदयात्रा निजगढ शहीद चोक हुँदै बजार परिक्रमा गरी शहीद चोकमा कोर्ट सभामा परिणत भएको थियो। कोर्ट सभालाई सम्बोधन गर्दै श्रीकृष्ण प्रणामी युवा परिषदका केन्द्रीय अध्यक्ष नवराज ढकाल, विदुषी माता कोर्ट सभालाई सम्बोधन गर्दै श्रीकृष्ण प्रणामी युवा परिषदका केन्द्रीय अध्यक्ष नवराज ढकाल, विदुषी माता भारत त्यसैगरी भारतीय फिल्म निर्देशक कपिल ठक्कर र श्रीकृष्ण प्रणामी युवा परिषद बाराका सरोज बन्जारा लगायतले सम्बोधन गर्दै पशुबलि रोक्नुपर्ने भन्दै शाकाहारी जीवन नै सबैभन्दा महत्त्वपूर्ण हुने र यसले समाजलाई परिवर्तन गर्ने बताएका छन्।
हामीले विशेष गरी श्रीकृष्ण प्रणामी युवा परिषद नेपाल लगायतका विभिन्न धार्मिक तथा सामाजिक सङ्घ संस्थाहरू मिलेर मुलुकमा पशुबलि प्रथा अन्त्य गर्नुपर्छ र एउटा शाकाहार जीवन पद्धतिको अवलम्बन गरौँ भन्ने एउटा अभियान नै देशव्यापी रूपमा सञ्चालन गर्दै आइरहेका छौँ र त्यसै अभियान अन्तर्गत विशेष गरी प्रत्येक 5-5 वर्ष हुने गढीमाई मेलामा विश्वकै सबैभन्दा बढी बलिहरू हुने यस चाहिँ बारा जिल्लामा रहेको गढीमाईमा रहेको मेलालाई लक्षित गरेर यो यसै सालको चाहिँ डिसेम्बरबाट करिब एक महिना यो कार्यक्रमहरू चाहिँ सञ्चालन हुँदैछ र यो मेलालाई चाहिँ मेलाको अवसर पारेर हामी श्रीकृष्ण प्रणामी युवा परिषद लगायत विभिन्न सङ्घ संस्थाहरूले आज एउटा चाहिँ सचेतनामूलक र्यालीको आज हामीले प्रारम्भ गरेका छौँ। आजबाट नै यो हामी अभियानलाई हामीले चाहिँ व्यवस्थित ढङ्गले एउटा चाहिँ स्टार्टअप गरेका छौँ र यसको मूल उद्देश्य भनेको एउटा चाहिँ मानव सभ्यता विरोधी पशुबलि प्रथा, मन्दिरहरू भनेको एउटा चाहिँ पवित्र स्थल हो, यो कुनै पनि यो काटमार गर्ने स्थलहरू होइन। हिजो वैदिक समयमा पनि यो कुराहरू थिएन, पछि आएर यी चिजहरू चाहिँ कुनै कालखण्डमा एउटा चाहिँ पशुबलि प्रथाको रूपमा मन्दिरहरूमा लगेर काटमार गर्ने जुन प्रथाहरू भएर यसलाई यो कुप्रथालाई अन्त्य गर्नको लागि भनेर विशेष गढीमाईकै यो लाखौँ लाख सङ्ख्यामा हुने पशुबलि प्रथालाई चाहिँ अन्त्य गर्नुपर्छ र यसको लागि सचेतनामूलक यसलाई दबाबपूर्ण रूपमा भन्दा पनि कतिपय मान्छेको एउटा आस्थासँग जोडिएको यो कुप्रथालाई अन्त्य गर्नको लागि हामी आइरहेका छौँ र अहिले आम जनमानसलाई हामीले के पनि जानकारी गराउन खोजिरहेका छौँ भने यो मानव सभ्यता विरोधी हो, यो धर्म विरोधी हो, संस्कृति विरोधी त हुँदै हो। त्यति हुँदाहुँदै पनि अहिले देशको प्रचलित एउटा कानुनी व्यवस्थाले पनि सर्वोच्च अदालतले 2073 साल श्रावण 20 गते एउटा निषेधात्मक एउटा निर्देशनात्मक आदेश पनि नेपाल सरकारको नाममा जारी गरिसकेको छ। बलि प्रथा यो चाहिँ गढीमाईमा हुने बलि प्रथालाई अन्त्यको लागि सरकारले एउटा विभिन्न सचेतनामूलक कार्यक्रम सञ्चालन गरेर अन्ततः यसलाई चाहिँ अन्त्य गर्नको लागि भनेर निश्चय एउटा निर्देशनमै भएको छ। किनभने बनेका कानुन पनि कानुन नभएको अवस्था छ। यो निर्देशनलाई कानुनी रूपमा भोलि रूपान्तरण गर्नको लागि पनि हामीले यस्ता खालका सचेतनामूलक र दबाबमूलक कार्यक्रमहरू हामी सञ्चालन गरेका छौँ। हाम्रो यो उद्देश्य कसैको आस्था, विचार, भावना र धर्म विरोधी होइन, तर एउटा मानव सभ्यता विरोधी, वातावरण विरोधी, आर्थिक विरोधी सबै हिसाबले त भौतिकवादी हिसाबले हेर्नु पर्ने चाहिँ गलत छ। ढुङ्गा माटो मूर्तिलाई कुनै पनि रगत दिएर हामीलाई कुनै पनि फलिफाप हुँदैन भने आध्यात्मिक हिसाबले हेर्ने हो भने त देवी माता हामी सबैको माता हो। या देवी सर्वभूतेषु मातृरूपेण संस्कृता नमस्तस्यै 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 नमो नमो भनेर देवी माताको अगाडि हामी सबै चराचर जीवजन्तु सबै उनका छोराछोरी हुन्। छोराछोरीलाई लगेर माताजीको चाहिँ साथमा लगेर काटमार गर्दा उहाँ पक्कै खुसी हुने होइनन्। यस्ता खालका कुप्रथालाई अन्त्य गर्नुपर्छ भनेर विशेष गरी श्रीकृष्ण प्रणामी युवा परिषद नेपाल केन्द्रीय समितिले यो खालको आयोजना देशव्यापी रूपमा गरिरहेको छ र अहिले हाम्रो बारा जिल्लामा पनि हाम्रो जिल्ला समिति छ। यहाँ प्रारम्भिक समितिहरू विभिन्न यस हाम्रो बारा जिल्लामा 5-7वटा हाम्रो प्रारम्भिक समितिहरू छन्, इकाइ समिति सबैको अगुवाईमा अब यो कार्यक्रम चाहिँ बाला जिल्ला समितिले चाहिँ अगुवाई गर्नेछ। हाम्रो प्रदेश कमिटी भर्खरै हामी निर्माण गर्दैछौँ र श्रीकृष्ण प्रणामी युवा परिषद नेपालको यो 2 नम्बर प्रदेश कमिटीले यसलाई समन्वय गर्नेछ र केन्द्रीय समितिको सहयोगमा विभिन्न सङ्घ संस्थाहरूको चाहिँ व्यापक सहभागितामा यो कार्यक्रम निरन्तर रूपमा यो गढीमाईको चाहिँ मेला सम्पन्न नभएसम्म निरन्तर रूपमा चाहिँ एउटा सचेतनामूलक कार्यक्रम व्यवस्थित ढङ्गले अनुशासित ढङ्गले सञ्चालित हुनेछ।
दास भन्ने वीरगञ्जमा एकजना 11 वर्षको बच्ची किन मारिन्? किनभने त्यहाँ त्यही आहार जोडिएको छ। अब हामीले शाकाहार र सात्विक हुन सिक्नुपर्छ, किनभनेदेखि कतै न कतै मांसाहारमा त्यो मदिरा जोडिएको छ, जसले गर्दाखेरि त्यो तामस आएर आज हामीले ती हत्या हिंसाका घटनाहरू हामीले देखिरहेका छौँ। त्यसले गर्दाखेरि आज हामीले किन
कृष्ण प्रणामी धर्मको अन्तर्गत रहेर वर्षौँदेखि सानै बेलादेखि नै आफ्नो जीवनलाई अध्यात्मसँग जोडिरहेको छु। सानो बच्चा हुँदा नै एउटा यस्तो भाव थियो, अध्यात्मको सुरुवात दया र करुणाबाट हुँदो रहेछ भन्ने ममा एउटा अन्तर्हृदयबाट एउटा भाव उठ्दथ्यो। आज मैले धर्मशास्त्रको अध्ययन गर्दै जाँदा, गीता भागवत अन्य धर्मशास्त्रको अध्ययन गर्दै जाँदा मलाई त्यो अनुभव भयो, असलमा केटाकेटीमा उठेको भाव सही रहेछ। धर्म भन्ने नाममा कति गलत कुराहरू पनि भइरहेका हुँदा रहेछन्। धर्मले असलमा गलत कुरा सिकाएको हुँदो रहेन रहेछ। हामी बुझ्न नसकेर, धर्मशास्त्रको राम्रो अध्ययन गर्न नसकेर हामीले हाम्रो जीवन जस्तो बाटोमा लागिरहेको छ, हामीले धर्मग्रन्थका ती महान वाणीहरूलाई पनि हाम्रो जीवनशैली र हाम्रो खानपान, हाम्रो उठबससँग हामी जस्तो हामीलाई सजिलो र मिठास लाग्छ, हामीले धर्मका शब्दहरूलाई त्यसमा त्यही भन्न खोजेको छ भनेर गलत प्रचार गर्दै आएका रहेछौँ। आज पुरै धर्मशास्त्रको अध्ययन गरेर यो निष्कर्षमा म आइपुगेको छु। यो जनचेतना जगाउन अत्यन्त जरुरी, अहिलेको यो आधुनिकताले भरिएको यो समाजमा जरुरी भएको जस्तो लाग्दछ। विकासको रूपमा र बौद्धिक रूपमा आधुनिकतालाई लिएर निकै अगाडि बढिसकेको समाज मलाई लाग्छ आजसम्म पनि आफ्नो अन्तर्हृदयबाट सोच्नु हो भने, सबैले आफ्नो जीवनलाई फर्केर हेर्नु हो भने हामी बाहिर धेरै अगाडि बढेछौँ, तर हामीले आफूले आफूलाई हेर्न बिर्सिएका रहेछौँ। हामी ठुल्ठुला कुराहरू गर्न थाल्यौँ, देश विदेशसँग सङ्घर्ष गर्न थाल्यौँ, तर हामीले हामी नजिकैका रहेका ती अबोध प्राणीहरूलाई बलिको नाममा, बलिको अर्थ नबुझेर त्यसलाई मन्दिरमा लगेर पूजाको नाममा हामीले हिंसा हत्या गरिरहेका छौँ। यो गलत हो भन्ने एउटा भाव लिएर हाम्रो एउटा जमात श्रीकृष्ण प्रणामी धर्मको अगुवाईमा अन्य सङ्घ संस्थाहरू पनि जो शाकाहारी सङ्घ संस्था हुनुहुन्छ उहाँहरू पनि जोडिरहनु भएको छ। हामीलाई यस्तो लागेको छ हाम्रो यो थोरै प्रयासले पनि पक्कै पनि जसले जीवनमा मांसाहार गर्दै गर्नुभएको छ हामी उहाँहरूलाई पनि गलत सम्झिँदैनौँ, किनभने यो अज्ञानको कारणले गर्दा भएको हो। यो मेसेज, यो सन्देश सबैमा पुग्दा सबैको भित्रबाट एउटा पशु प्राणीलाई पनि दया गर्नुपर्छ भन्ने भाव जाग्छ भन्ने हाम्रो यो सानो प्रयास।
लिए काम करता हूँ।
आप अभी इस कार्यक्रम में आने का लक्ष्य क्या है? आप क्या उद्देश्य लेकर यहाँ आए?
मुझे नेपाल शहर से बहुत प्यार है और करीबन 3 महीने पहले मैं यहाँ पे आया था। काठमांडू की जितने भी स्कूल थी वहाँ पे मैंने एक डॉक्यूमेंट्री फिल्म बनाई है जिसका नाम है चंदा सी बोली, और वो फिल्म सभी बच्चों को मतलब पसंद आई है, उन्होंने देखी है। वो फिल्म देखने के बाद मतलब बच्चों को ये ज्ञान मिला है कि एनिमल्स हमारे दोस्त है, मदर नेचर को हमें प्रोटेक्ट करना चाहिए, हमें पानी को सेव करना चाहिए, हमें हमारा जो एनवायरनमेंट है उसको प्रोटेक्ट करना चाहिए, उसको बचाना चाहिए। तो और मतलब एक बहुत अच्छी सोच ये है बच्चों की कि उन्होंने ये फिल्म देखने के बाद ये कहा है मुझे कि हम नेपाल को बहुत अच्छा रखेंगे, साफ रखेंगे, शुद्ध रखेंगे, ताकि हम अच्छी लाइफ जी सके और दूसरों के भी काम आ सके।
प्राणी के रक्षा के लिए बलि चढ़ाना गलत बात है, इसके विषय में आपका क्या राय है?
सर, उसके लिए तो एक ही शब्द है मेरे पास कि भगवान को तो सबसे ज़्यादा पसंद फूल है और फल है, ये दोनों आप उनको चरणों में रख दो तो आपकी सारी मनोकामना पूर्ण हो जाती है।
आप एनिमल से बहुत ज़्यादा प्यार करते हैं, आप क्या संदेश देना चाहिए लोगों के लिए कि एनिमल के लव करने चाहिए या माया करने का चाहिए एनिमल को हमारे साथ और प्राणी के साथ जैसा व्यवहार है, हमारा बाल बच्चे से जैसा व्यवहार है वैसा व्यवहार करना चाहिए, इसके विषय में आपका क्या राय है? प्राणी से कैसे व्यवहार करना चाहिए?
देखो, प्रत्येक जीव में भगवान शिव है। ये जो नेपाल जो धरती है वो भगवान शिव की जगह है, ये बुद्ध भगवान की जगह है, ये माँ सीता की जगह है। अब भगवान बुद्ध ने तो नेपाल में नहीं, पूरे देश में, पूरे वर्ल्ड में उन्होंने यही मैसेज दिया है कि शाकाहारी बनो, हिंसा मत करो।
और प्रत्येक जीव के अंदर शिव है, इसीलिए तो यहाँ पे लोग प्रदेश से, इंडिया से लोग यहाँ पे आते हैं, हिमालय आते हैं देखने के लिए। पर सबसे ज़्यादा मतलब विडम्बना की बात यह है कि मतलब सबसे ज़्यादा यहाँ पे मांसाहार खाया जाता है, जो अब नहीं होगा आने वाले कल के अंदर। हम मेहनत कर रहे हैं, पूरी टीम मेहनत कर रही है। कृष्ण प्रणामी संस्था से मैं जुड़ गया हूँ अभी 3-4 महीने से, और काफ़ी यहाँ पे जो जितने भी स्कूल है, स्कूल के प्रिंसिपल वगैरह है, बच्चे वगैरह है, वो हमारा साथ दे रहे हैं और वो शुद्ध शाकाहारी बन रहे हैं। और एक रिसेंटली एक लड़की है जो गौरी शंकर स्कूल से है, उसने अभी खुद फिल्म देखने के बाद वो खुद वेजिटेरियन बन गई है। कल मैं उसके घर पे गया था तो मतलब उसका पूरा परिवार ने उसको वेजिटेरियन बनाया है। तो एक बहुत अच्छा मैसेज गया है नेपाल शहर के अंदर। तो मैं खुश हूँ कि मतलब मेरे यहाँ पे आने की एक जो मेहनत थी, जो लगन थी, जो मुझे मैसेज देना था लोगों को, तो वो एक शुरू हो गया है।
आपका ये एनिमल लभिङ जुन कार्यक्रम है, उस कार्यक्रम में श्री कृष्ण प्रणामी युवा परिषद भी आपका साथ दे रहे हैं।
जी।
आपको कैसन ये युवा परिषद के कार्यक्रम कैसन लग रहा है? युवा परिषद कैसा संस्था लग रहा है?
कृष्ण प्रणामी युवा सरी परिषद के लिए मतलब दो हाथ जोड़ के मैं उनको नमन करता हूँ। जो जो बच्चों ने, जो जो बड़ों ने, जो जो माओ ने मतलब मेरा साथ दिया है, मतलब मेरा ख्याल रखा है, खाने पीने से लेके रहने तक की हर सुविधा उन्होंने मुझे दी है, तो मतलब वो तो मैं ज़िंदगी भर नहीं भूल सकूँगा इस चीज़ को।
श्रीकृष्ण प्रणामी युवा परिषद नेपाल जिल्ला समिति बाराले श्रीकृष्ण प्रणामी युवा परिषद नेपाल केन्द्रीय समितिको उपस्थितिमा श्रीकृष्ण प्रणामी युवा परिषद प्रारम्भिक समिति सडक टोल को संयुक्त आयोजनामा यस निजगढ नगरीमा चाहिँ व्यापक रूपमा चाहिँ अहिले पनि नेपालमा व्याप्त रहेको मन्दिरहरूमा जनावरको बलि दिने, पशुको बलि दिने जुन प्रथा छ, यो प्रथा गलत हो भन्ने लागेर हामीसँग जति पनि बलि प्रथाको विरुद्धमा अथवा शान्तिको पक्षमा रहनुहुने विभिन्न किसिमका सङ्घ संस्था, धार्मिक सङ्घ संस्था र अन्य व्यक्तित्वहरूलाई संलग्न गराएर हामीले एउटा कार्यक्रम आयोजना गरेका छौँ, जुन शान्ति पदयात्रा भनेर हामीले नाम दिएर यो निजगढ नगरीमा आयोजना गरेका छौँ। र यो शान्ति पदयात्राले हामीले चाहिँ निजगढमा एउटा यस्तो पहिलो चरणको म्यासेज जाओस् कि श्रीकृष्ण प्रणामी युवा परिषद नेपाल जिल्ला समिति बाराले निजगढ बारा जिल्लाभरिका विभिन्न प्रारम्भिक समितिहरूलाई सहकार्य गर्दै चाहिँ बारा जिल्लामा हुने गढीमाईको जुन एसियामै सबैभन्दा बढी बलि दिने भनेर एउटा मानिन्छ, जुन 5-5 वर्षमा हरेक 5-5 वर्षमा आउँछन्, यो बलि प्रथालाई पनि कम गर्नको लागि सहयोग गरोस् भनेर बारा जिल्लाबाटै यो कार्यक्रमलाई चाहिँ व्यापक रूपमा अगाडि बढाउनुपर्छ भन्ने लागेर हामीले यो कार्यक्रमलाई आयोजना गरेका छौँ। र आजको यस कार्यक्रमबाट पक्कै पनि अन्य कार्यक्रमहरू फेरि पनि हामी आयोजना गर्दै जान्छौँ र गढीमाई लक्षित गरेर यो गढीमाईको जुन कार्तिक मङ्सिरमा आउँदै गरेको गढीमाईको कार्यक्रम छ, त्यो कार्यक्रमसम्ममा हामी यो कार्यक्रम लैजान्छौँ र यसले केही मात्रामा केही विशेष रूपमा हामी त्यो गढीमाईमा यसको प्रभावहरू फैलाउने र शाकाहारी अभियान सञ्चालन गर्ने, बलि प्रथा विरुद्धको अभियान सञ्चालन गर्ने र अबोध पशुपक्षीलाई धर्मको नाममा जुन मठ मन्दिरमा हत्या हिंसा गरिन्छ, बलि चढाइन्छ, यो कुरा रोक्नुपर्छ भन्ने मान्यताका साथ आज हामीले यो कार्यक्रम एउटा शान्ति पदयात्रा भनेर एउटा पदयात्रा, सचेतनामूलक यात्राको रूपमा यो र्याली आयोजना गरेका छौँ। र हामी श्रीकृष्ण प्रणामी प्रारम्भिक समिति सडक टोल, श्रीकृष्ण प्रणामी प्रारम्भिक समिति सिंगौल अनि सिमरा, मधुबन अनि हामीसँग श्रीकृष्ण प्रणामी धर्मका अन्य आसपासका क्षेत्रहरूबाट सुन्दर साथीहरू आउनुभएको छ। केही सुन्दर साथीहरू रौतहटबाट आउनुभएको छ भने केन्द्रका हाम्रा युवा परिषदका केन्द्रीय पदाधिकारीज्यूहरू पनि हाम्रो माझमा उपस्थित हुनुहुन्छ र हामी समग्रमा यो कार्यक्रमलाई एउटा सन्देशको रूपमा निजगढ नगरीमा चाहिँ यो पस्कन गएका छौँ। र यो कार्यक्रम आगामी दिनहरूमा हामी निरन्तरता दिँदै बलि प्रथाको विरुद्धमा शाकाहारी समाज निर्माणको अभियानमा यो कार्यक्रमहरू अगाडि लैजान्छौँ र गढीमाईमा हुने बलि प्रथा रोकियोस् भन्ने हाम्रो जोरदार माग छ, जसले गर्दा बलि प्रथाले हिंसालाई कम गर्दछ। हिंसा कम भयो भने समाजमा हुने जति पनि बलात्कार, अन्य हिंसाहरू छन्, मानवीय हिंसाहरू पनि कम गर्दछन्, किनकि जनावरलाई हिंसा गर्ने मनले प्राणीलाई हिंसा गर्न पनि उसलाई उद्धृत गर्छ, उसलाई अझ बढी जोरदार दिन्छ। र यदि जनावरलाई पनि प्रेम गर्ने बानी गऱ्यो भने सबै प्राणीमा प्रेम गर्ने बानीको विकास हुन्छ। यसै कारणले गर्दा यो कार्यक्रम आज हामी।
तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै हामीलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।